को महाधिवेशन, नियमित महाधिवेशन खारेज, शेरबहादुर देउवाको पार्टी सभापति खारेज।
हामी शेरबहादुर देउवा अहिलेसम्म हाम्रो पार्टी सभापति नै हुनुहुन्छ नि।
28, 29 गते
अब त्यो हलले के भन्छ?
खारेज।
हलले जे भन्छ त्यो त मान्नु पर्यो त। अब काङ्ग्रेस त त्यही महाधिवेशन प्रतिनिधिबाट 60% मत पाउनु भएको शेरबहादुर देउवाले, 40% मत पाउनु भएको शेखर कोइरालाले, दुइटै मिल्नु भएको त डराएको कोसँग के अहिले?
डाक्टर शेखर कोइराला
म त अचम्म लागिरहेछ। रङ्गमती साईजी यहीँ हुनुहुन्छ, उहाँहरू डराएको चाहिँ कोसँग?
हो।
60% मत पाउने नि त्यही, 40% पनि त्यही हस्ताक्षर गर्नु
गगन डराएको भन्नुहोस्
डराएको लोकतन्त्र खतरामा पर्छ, पार्टी खतरामा पर्छ भनेर डराउनु त पर्यो नि त।
होइन। के को आएर यता जितनारायण श्रेष्ठको हस्ताक्षर गलत छ, ल केन्द्रीय कार्यालयले त्यहाँ आएर अफिस राखेर भिरकोटी मण्डपको बाहिर केन्द्रीय कार्यालयको पदाधिकारी को को 97 98 को केन्द्रीय सदस्यहरू बसेर जितनारायण श्रेष्ठको सही ओरिजिनल या त हो कि डुप्लिकेट हो, गलत गर्यो कि सही गर्यो, 40% मुनि फेल गराइदियो भने हामीलाई त तिमीहरूको पास भएन, तिमीहरूको सङ्ख्या पुगेन, 40% नपुगेको कारणले यो विशेष अधिवेशन फेल गर्ने भन्दा हामी फर्केर गइहाल्छौँ नि।
भन्नुहोस् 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 त। हो। अनि
हामी कहाँ यसरी भिडेर बस्छौँ हामी?
पछि 28 गते रङ्गमती साईको केन्द्रीय सदस्य खारेज,
त्यही भएर किन
अब त्यो हलले भन्ने कुरा हो,
खारेज तपाईँको
ठिक छ त,
हलले भन्छ, मैले भनिनँ अहिले,
28 गते 29 गते तपाईँहरूको केन्द्रीय सदस्य खारेज।
तर आधिकारिक त हुनु पर्यो नि, आधिकारिक हुनु पर्यो नि, आधिकारिक हुनु पर्यो नि।
अनि हो
त्यसो कसैले
हलले भन्छ त्यो कुरो।
हलले भन्छ, भनिसक्नुभयो,
व्यक्तिले निकालेर निकालिन्छ,
मैले खारेज गर्छ कि राख्छ कि मैले अहिले केही भन्नु, हामी कसैलाई सभापति बनाउने नबनाउने हाम्रो त भेला हुँदैछ नि।
हलले भन्छ, 64% भन्छ।
हामी अहिले जसरी 54%को दाबी गरिरहेछौँ, त्यो भेलाको फेरि बहुमतको कुरा होला नि त त्यहाँ पनि फेरि, अथवा सभापतिमै भोलि चुनावै हुने भयो भने दुई तिनजना त्यहीँ लड्ला।
रङ्गमतीजीले भनिसक्नुभयो 27 र 28 गतेको विशेष महाधिवेशन खारेज।
केही पनि हुँदैन। तपाईँ के चिन्तै नगर्नुहोस्।
ओ खारेज।
हेर्दै जानुहोस्,
पार्टी फुट्दा पनि फुट्दैन, केही पनि हुँदैन, सभापति पनि चुनिँदैन।
पार्टी त अहिले फुट्दैन, कानुन सम्भव
किन हुँदैन भने
हेर्दै जानु,
चुन्छ चुन्छ।
निर्वाचन समिति त अहिलेसम्म गठन भएको छैन भने
हेर्दै जानुहोस् भनिसक्नुभयो, हेर्दै जानुहोस् भनिसक्नुभयो।
हलले भन्छ नि त त्यो। विशेष अधिवेशन हो नि यो, नियमित अधिवेशन होइन नि।
त्यो केही हुँदैन, त्यो केही होइन, विशेष विशेष केही पनि हुँदैन।
विशेष अधिवेशन आवश्यकता पऱ्यो हलले बनाउँछ, निर्वाचन समिति बनाउन आवश्यक ठाने बनाउला, नेतृत्व छ।
हो।
हामी अहिले के हो भने स्पष्ट रूपमा नीति पनि फेरिनु पर्यो,
अब त्यो जहाँ जहाँ बाटो बाटोमा छानौँ भने त मैले एउटा छान्ला, अर्कोले अर्को छान्ला, अर्कोले अर्को छान्ला नि।
उहाँहरूको बुझाइ नै एक भ्रममा पारेर होइन।
नीति र विधिमा त जानु पर्यो नि, होइन?
विधान त पढ्नु भयो होला नि,
पढाएको छु त्यो धारा 17 को 2 को होइन, त्यो होइन।
होला नि, त्यसलाई टेकेर त बोला होला।
त्यसो भए त्यसको कार्यविधि खै त? त्यो केन्द्रीय कार्य समितिमा छलफल भएको खै त?
किन नगरिदिएको त तपाईँहरूले, किन नगरिदिएको भने हामी
कार्यविधि के त? तपाईँले गर्न किन नपठाउनु भएको?
यता त पुनर्वाद अर्कालाई बुझाएको छ नि त हामीले, तपाईँले हेर्नु भएन के गर्ने हो?
बुझाएर भएन, ल्याउनु पर्यो नि त।
हामी भित्र छिर्ने हो जबरजस्ती केन्द्रीय समिति बैठकमा।
कार्य समितिमा महामन्त्रीज्यूले ल्याउनु पर्थ्यो नि त।
कहाँबाट महामन्त्रीले गरे हो त यो कुरो?
कार्य समितिमा महामन्त्रीज्यूहरूले ल्याएर छलफल गरेर अनि बल्ल त्यो कार्य।
हामीले गरे हो त? कहाँ महामन्त्रीले गरे हो? तपाईँले किन महामन्त्रीलाई किन दोष लाग्नुहुन्छ?